उपस्थित सबैमा नमस्कार। अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानद्वारा आयोजित यस शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा आयोजक परिवार यहाँहरू सम्पूर्णमा हार्दिक क्षमा याचना गर्दछ। हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक नारायण पोखरेल सरलाई आमन्त्रण गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, त्यस कारणले पनि केही ढिलाइ हुन गएको हो। प्रमुख अतिथि, अतिथि लगायतका सम्पूर्ण महानुभावहरू आउँदै गर्दा पनि हामी कार्यक्रमलाई अब ढिलो नगरी अगाडि सञ्चालन गर्ने निष्कर्षमा पुगेका छौँ। अतिथिहरू आउँदै गर्नुहुन्छ। हामी प्रमुख अतिथि आएसँगै कार्यक्रम सुरु गरिहाल्नेछौँ। अरू हामी लगत्तै कार्यक्रम सुरु गर्ने गइरहेको यहाँहरूलाई जानकारी गराउँदै केही समय धैर्य धारण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नारायण पोखरेल सर हामी बीच उपस्थित भइसक्नु भएको छ। उहाँको आगमनसँगै अब हामी कार्यक्रमलाई अगाडि बढाउने तयारी गरिरहेका छौँ। अर्घाखाँचीमा आधुनिक शिक्षा अभियान यहाँहरूलाई जानकारी छ। अर्घाखाँचीका गाउँ गाउँका विद्यालयहरूलाई शैक्षिक उन्नयनका लागि, शैक्षिक विकासका लागि केही टेवा पुगोस् भन्ने उद्देश्यले देश विदेशमा रहेका युवाहरूले स्थापना गरेको संस्था हो। यसमा देश विदेशका कुना कुनामा रहेका अर्घाखाँचीवासी युवाहरू आबद्ध रहेका छन्। यो जानकारीसँगै अहिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कुनै पनि कार्यक्रम सफल पार्नका लागि कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि यस संस्था अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका उपाध्यक्ष सुशीला पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएका जिल्ला शिक्षा कार्यालय अर्घाखाँचीका विद्यालय निरीक्षक नारायण पोखरेल सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्जु थापा, कृष्ण भूषाल लगायतको टिमलाई अनुरोध गर्छु। म यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गर्नको लागि यस संस्थाका अभियानकर्ता परिकल्पनाकार राजु खड्काजीलाई हार्दिक। कार्यक्रममा हामीले जिल्ला स्तरीय छौँ। जिल्ला कमिटी सदस्य ध्रुव आचार्यजीलाई पनि विशेष आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण बस्यालज्यूलाई पनि विवर्णका शिक्षक प्रभात कुँवरज्यूलाई पनि म विशेष आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले आमन्त्रण गरे बमोजिम जिल्ला पार्टीबाट केही पार्टीका साथीहरू आज आइपुग्नु भएको छ। म अतिथिको आसन ग्रहणतर्फ अगाडि बढ्दैछु। अतिथि आसन ग्रहणको क्रममा नेकपा एमालेका युवा नेता लक्ष्मण आचार्यलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कैलाश विकास बैंक अर्घाखाँचीका शाखा प्रमुख सन्दीप पौडेलजीलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोही ब्याङ्कका एकाउन्टेन्ट लक्ष्मण छेत्रीजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले दुवर्णमा क्रियाशील संयोजक को हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चाका अध्यक्ष वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै अभियानकर्ता अन्जु थापाजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका जिल्ला सदस्य अम्बिका भट्टराईजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्कलनमा सक्रिय भूमिका खेल्नुहुने यस विद्यालयका संयोजक रामु खनालजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका अभियानकर्ता राजु सेजवालजीलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्घाखाँचीकी अध्यक्ष खैसरा बस्यालजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रजातान्त्रिक खेलकुद विकास समिति अर्घाखाँचीका उपाध्यक्ष विष्णु बस्नेतजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष परशुराम जीसीजीलाई, श्याम बस्यालजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बसन्त केसीजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा सुपा देउराली केबल नेटवर्क टेलिभिजनबाट दामोदर मरासिनीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिका सदस्य नारायण प्रसाद श्रेष्ठजीलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका सदस्य नागेन्द्र खनालजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य रामबहादुर विकजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कन्याकुमारी प्रावि डिवर्नाका प्राध्यापक वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई यहाँ देखिरहेको छैन, सायद आउँदै हुनुहुन्छ होला। यसै गरी सङ्गम प्राविका प्राध्यापक वा प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जोगीमारे प्राविका प्राध्यापक वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रधानाध्यापक वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जुहार प्राविका प्रधानाध्यापक वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मणि प्राविका प्रधानाध्यापक वा प्रतिनिधिलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका कम्प्युटर अपरेटर भानु पराजुलीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अभियानकै कम्प्युटर अपरेटर विष्णु भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले फेरि पनि माफी माग्नुपर्ने हुन्छ, कार्यक्रम आसन ग्रहण क्रममा तलमाथि पर्ने भएको छ। हाम्रो पत्रकार नवीन केसीलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यो अभियानलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने सहयोगदाताहरूलाई को तर्फबाट गोविन्द परियारज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षकज्यूहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस अभियानका सचिव दीपक खनाललाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी अभियानकै सदस्य कृष्ण भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी आसन ग्रहणको क्रममा जारी छौँ, चलिरहेको छ। हाम्रो अतिथिज्यूहरू आउँदै गर्दा म पुनः आसन ग्रहण कार्यक्रम थप्दै जानेछु। अहिलेलाई आसन ग्रहण कार्यक्रम यही रोकिएको जानकारी गराउँदै म स्वागत मन्तव्यको लागि अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानका सचिव दीपक खनाललाई छोटोमा शुभकामना मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सर्वप्रथम त सबैलाई। यस कार्यक्रमका सभापति महोदय, उपस्थित विशेष अतिथि, प्रमुख अतिथि, पत्रकार मित्रहरू र विभिन्न विद्यालयदेखि पाल्नुहुने सम्पूर्ण शिक्षकवर्गहरू र यसै विद्यालयका शिक्षकवर्गहरू, अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानको योजनामा रहेको ज्ञान प्रकाश माध्यमिक विद्यालयलाई विद्यार्थी शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। यहाँहरूलाई विभिन्न व्यक्तिगत तर्फदेखि नमस्ते र संस्थाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज 24 गतेका दिन कार्यक्रममा देश विदेशमा रहेर पनि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धन्यवाद त दिनैपर्छ। आग्रह गर्छु यही मार्फत। यही भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।
राष्ट्रिय गान गाउने कार्यक्रम छ। यस विद्यालयका भाइ बहिनीहरूले राष्ट्रिय गान गाउनुहुनेछ। हामी स्टेजमा बसेकाहरूले उभिएर सँगसँगै राष्ट्रिय गान गाउनेछौँ भने अगाडि बस्नुभएका महानुभावहरूलाई उठ्न नपर्ला। म स्वागत गीतको लागि यस विद्यालयका ईशा बस्याल, सिमरन गैरे, करिश्मा पौडेल र मनिषा बस्याललाई गीत गाउनका लागि अनुरोध गर्छु भने हजारौंले ज्यान गुमाउनु परेको अवस्था छ भने हजारौं अङ्ग भङ्ग हुनुभएको छ, हजारौंले परिवार विहीन हुनुभएको छ, हजारौं विस्थापित बन्नुभएको छ। यस दुःखद क्षणमा पनि हामी विद्यालयलाई एउटा विद्यालयलाई अँध्यारोबाट उज्यालो मार्गमा एउटा टेवा पुगोस् भन्ने उद्देश्यले आयोजना गरेको कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री वितरण गरिरहेका छौँ। सँगै देशलाई यो अवस्थासम्म ल्याइपुर्याउनको लागि पनि धेरै योद्धाहरूले, धेरै शहीदहरूले रगत दिनुभएको छ। उहाँहरूको सम्झनामा, सम्पूर्ण हाम्रा शहीदहरूको सम्झनामा हामीले 1 मिनट मौन धारण गर्नेछौँ। मौन धारणपछि म स्वागत मन्तव्यको लागि यस विद्यालयका भाइ बहिनीहरूलाई अनुरोध गर्नेछु। अघि नाम लिइसकेको छु, उहाँहरू कृपया तयारी अवस्थामा रहनुहोला। म यसपछि मौन धारणको लागि म स्टेजमा रहेका महानुभावहरूलाई उठ्न अनुरोध गर्छु भने तपाईँहरू पनि उठ्दा हुन्छ। सबैलाई 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
शिक्षा ल्याउनेलाई दोस्रो स्वागत गर्छौँ हामी, उपस्थित पाहुना सबैलाई स्वागत छ नि हाम्रो स्वागत छ। आधुनिक शिक्षा अभियानलाई सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, विदेशमा गई पसिना बगाई सहयोग गर्नेहरूलाई स्वागत छ। आधुनिक शिक्षा अभियानलाई सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, आधुनिक प्रविधि जुटाउने अभियन्ताहरूलाई, विद्यालयको शैक्षिक सुधार गरिदिनेहरूलाई स्वागत छ नि हाम्रो स्वागत छ। आधुनिक शिक्षा अभियानलाई सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, शैक्षिक सुधार गर्नलाई खर्च पर्नेहरूलाई, विद्यार्थीको मस्तिष्कमा ज्ञानको ज्योति छर्ने सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, अमूल्य समय खर्च गरी यहाँसम्म आउनेलाई, कम्प्युटरको माध्यमबाट आधुनिक शिक्षा ल्याउनेलाई छ। आधुनिक शिक्षा अभियानलाई सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, विद्यालयको चौतर्फी विकास गर्ने सबैलाई, सरकारी विद्यालयको पहिचान बढाउने सबैलाई स्वागत छ नि हाम्रो स्वागत छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई, आधुनिक शिक्षा अभियानले गर्नुभयो उपकार, यति भन्दै बिदा हुन्छौँ सबैलाई नमस्कार। स्वागत छ नि हाम्रो स्वागत छ। आधुनिक शिक्षा अभियानलाई सम्मान छ नि हाम्रो सम्मान छ। सहयोगी मान्यजनलाई, सहयोगी मान्यजनलाई धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई बढ्दैछौँ। त्यसभन्दा अगाडि म हाम्रा स्वयंसेवक भाइ बहिनीहरूलाई कार्यक्रमलाई व्यवस्थापन गर्नका लागि अलिकति सहयोग गर्न अनुरोध गर्छु। हाम्रो कार्यक्रममा हामी उद्घाटनको चरणमा आइपुग्दैछौँ, केही तयारी हुँदैछ। त्यसभन्दा पहिला म यहाँ जानकारी गराउन चाहेँ, अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानले कम्प्युटर हस्तान्तरण गर्दै गरेको यो हाम्रो सातौँ विद्यालय हो। सातौँ विद्यालय हो। यसअघि हामीले अर्घाखाँची जिल्लाका 6वटा विद्यालयहरूमा शैक्षिक सामग्री हस्तान्तरण गरिसकेका छौँ। यहाँहरूमध्ये धेरैलाई थाहा होला, सबभन्दा पहिला पहिलो खण्डमा हामीले हस्तान्तरण कार्यक्रमको शुभारम्भ गरेका थियौँ। त्यसपछि हामीले खण्डमा रहेको कालिका मेरा उच्च माविमा शैक्षिक सामग्री हस्तान्तरण गरिसकेका छौँ भने खण्डमै रहेको किरण माविमा पनि हाम्रो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी अर्घाखाँचीको सीतापुरमा रहेको सरस्वती माविमा पनि हामीले शैक्षिक सामग्री वितरण गरिसकेका छौँ। त्यस्तै नुवाकोटमा रहेको चितिचौरमा रहेको नुवाकोट माविमा पनि शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम सकिसकेको छ। त्यस्तै हामीले हिजो मात्रै वाङ्लामा रहेको जीवनोद्धार उच्च माविमा पनि शैक्षिक सामग्री हस्तान्तरण गरिसकेका छौँ। आज हाम्रो यो विद्यालयको कार्यक्रम यो हाम्रो यो चरणको अन्तिम कार्यक्रम हो। यसपछि हाम्रा हस्तान्तरण कार्यक्रमहरू केही समयपछि रहनेछन्। विद्यालय निरीक्षक आदरणीय नारायण पोखरेल सर, विशिष्ट अतिथि यस अभियानका अभियानकर्ता राजीव खड्का, कार्यक्रमका सभापति सुशीला पराजुली, नेपाली काङ्ग्रेसका अञ्चल कमिटी सदस्य विष्णु मुस्कान, नेकपा एमालेका सर हुनुहुन्छ। सबैलाई मैनबत्ती फानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्न अनुरोध गर्छु। प्रमुख अतिथिबाट कार्यक्रमको उद्घाटन भइरहेको छ। कृपया तालीमा कन्जुसाइ नगर्नुहोला। गलगलाहट तालीका बीच कार्यक्रम उद्घाटन भइरहेको छ। टिका अर्पणको लागि अनुरोध गर्छु। कार्यक्रमलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि शैक्षिक सामग्री सङ्कलन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका यस कार्यक्रमका संयोजक रामु खनालज्यूलाई कार्यक्रम सम्पन्न गर्दाका कठिनाई, यो अभियानमा भइरहेका गतिविधि, यस विद्यालयमा उठेको शैक्षिक रकमको अवस्था कति कसरी सङ्कलन गरियो, सङ्कलन गर्दा आइपरेका समस्याहरू के कस्ता थिए, रामु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, 2072 साल वैशाख महिनाको 24 गते अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानद्वारा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम यस ज्ञान प्रकाश माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको छ। आज हामी यस संस्था स्थानमा आउन तपाईँ हाम्रो धेरै ठुलो भूमिका रहेको छ। देश विदेशमा रहेर पनि हामीले हाम्रो स्कुललाई सानो सहयोग जुटाई प्राविधिक शिक्षातर्फ उन्मुख गराउने उद्देश्य साथै केही रकम सङ्कलन गरी आज यी सामग्री हस्तान्तरण गर्दैछौँ। मन्तव्य यही टुङ्ग्याउँछु र मैले यस ज्ञान प्रकाश माविलाई सहयोग गर्नुहुने साथीहरूको नामहरू पढ्दैछु। घनश्याम बसाल, कोही आछ घनश्याम बसालको घरबाट? पशुपति चौधारी सौदी अरबदेखि, प्रमोद पौडेल सौदी अरबबाट, ईश्वरी कुँवर, एकदम जोरदार तालीले स्वागत गर्नु है। नवराज श्रेष्ठ काठमाडौँ दुबईबाट, गोविन्द पौडेल दुबईबाट, दिलीप श्रेष्ठ सौदी अरब दुबईबाट, ठाकुर श्रेष्ठ मलेसियाबाट, रेशम कुँवर मलेसियाबाट, कमल कुँवर मलेसियाबाट, दिनेश खड्का सौदी अरब, परशुराम खनाल जम्मू कश्मीर, रवि पुडासैनी बहराइन हेटौडा मेरो साथी, रघुगिरी पर्वत बहराइन, हेमलाल कुँवर मलेसियाबाट, निमराक्से मगर मलेसिया, केशवराज कुँवर मलेसियादेखि, शीतल जीसी चुदारी टोला मलेसियादेखि, महेन्द्र पाण्डे पराली खर्क मलेसियादेखि, फुलप्रसाद श्रेष्ठ मलेसियादेखि, विष्णु जीसी मलेसियाबाट, डम्बर कुँवर बिहार, केशव दाइको, दीपक श्रेष्ठ, दीपक श्रेष्ठ बसन्त मलेसिया, रसियाल मलेसियादेखि, रामु पौडेल कतारदेखि, मदन श्रेष्ठ सौदी अरबदेखि, पदम मुखिया मलेसियादेखि, सन्तोष मुखिया मलेसियादेखि। यति। अरू छैन नि। यसो यहाँहरूको सहयोगले गर्दाखेरि हामी आज यो स्कुलमा यति जम्मा भयौँ र कार्यक्रम सञ्चालन गर्न लाग्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ जो मलाई साथ दिनुभयो, यहाँसम्म आउन दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई चार शब्द टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
उहाँले भने जस्तै हामी अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानले नेतृत्व गरेको मात्र हो, सम्पूर्ण सहयोग यहाँबाट देश प्रदेशमा रहनुभएका युवाहरूको सक्रियतामा यो अभियान सम्भव भएको हो। त्यसको लागि यस अभियानका सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अब यस कार्यक्रमको, यस अभियानको विषयमा प्रकाश पार्न, अभियान जन्मको कारण, अभियान किन जन्मियो, कसरी जन्मियो, कहिले जन्मियो, अभियानले के के गर्दैछ, खासमा यसको उद्देश्यहरू के हुन् र यस विद्यालयसम्म आइपुग्दा अभियानले झेलेका अप्ठ्याराहरू, अभियानमा आइपरेका समस्या र चुनौतीहरू, जन्म दिन मुख्य भूमिका खेल्नुहुने जन्मदाता भन्छौँ हामी, अभियानका परिकल्पनाकार राजु खड्कालाई छोटोमा आफ्नो मन्तव्य सहित संक्षिप्तमा विवरण राख्नको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र हरिजी। प्रकाश मावि सल्लीकोटमा हामी शैक्षिक सामग्री हस्तान्तरण गर्न गइरहेका छौँ। यस सभामा कार्यक्रममा पाल्नु धन्यवाद।